हजुर धन्यवाद, नमस्कार। शिरोमणी कुमार ओझा। अब आज चाहिँ म यो कञ्चनपुर जिल्लाको दक्षिण बेल्ट मा यो आरक्षी पीडितका शिविरहरू ढक्का चामदेव लगायतमा यसो घुम्दै फिर्दै अब उहाँहरूको चाहिँ अब यो वार्ताको निमित्त एउटा चाहिँ टोली जान्छ, त्यो सम्बन्धमा आएको थिएँ। सँगसँगै यो सीमा क्षेत्रहरूमा पनि केही क्षेत्रहरूमा गइयो, यता छोटी भन्सारतर्फ। र अब अहिले म व्यस्त, अब यो स्वास्थ्य मापदण्डै अपनाउनु पर्ने हुन्छ। अब अहिले चाहिँ कोरोनाको एउटा चाहिँ तेस्रो लहर भयो भन्ने छ। अब यो स्वास्थ्य सामग्रीहरू पनि वितरण गरियो कतिपय ठाउँमा, यो चाहिँ स्वास्थ्य निर्देशनालय आपूर्तिबाट चाहिँ पूर्ति गरेर। र सँगसँगै अब हामी भोलि पर्सिसम्म काठमाडौँ जाने तयारीमा छौँ। तत्पश्चात चाहिँ त्यहाँ प्रधानमन्त्रीज्यूले जुन आरक्षी पीडितहरूलाई आर्थिक प्याकेज दिन्छौँ भन्ने विषयवस्तु थियो र चाहिँ वन मन्त्रालयमा जो हामी बसेका थियौँ, वन मन्त्रीज्यूको निर्देशनमा डिजी रामचन्द्र कटेलको नेतृत्वमा जो टिम बनाएको थियो, टोली बनाएको थियो, त्यो टोलीले तयार गरेको प्रतिवेदन र दृष्टिकोण र यता चाहिँ सङ्घर्ष समितिहरूको चाहिँ बिचमा र उता सरकार बिचमा कति प्याकेजमा चाहिँ समस्या समाधान हुन्छ भन्ने विषयवस्तुलाई पहल गर्न उहाँहरू अब के भने चाहिँ किसानहरूको लागि त सहारा चाहिएको छ। हेर्नुहोस् अहिले देशव्यापी रूपमा देशमा ठुला ठुला सङ्कटहरू छन्। हेर्नुहोस्, किसानहरूलाई मल, खाद, बिउ बिजन, कृषि सामग्री बजारीकरण यी त छँदै नै छन्। सँगसँगै चाहिँ यहाँ चाहिँ बाढी पीडित किसानहरूका समस्या एक ठाउँमा छन्, आरक्षी पीडित किसानहरूका एक ठाउँमा छन्, यी विभिन्न तपाईँका चाहिँ यी बिचौलिया माफियाबाट पीडित किसानहरूका समस्या एक ठाउँमा छन्, उखु किसानहरूका ठाउँमा एक ठाउँमा छन्। अब सबैलाई क्रमिक ढङ्गले सबैको संयुक्त पहलबाट सरकारले त्यस किसिमका कार्यक्रम ल्याएर यी समस्या समाधान गर्नु नै पर्ने हुन्छ। अब भौगोलिक रूपले अब कञ्चनपुर जिल्ला क्षेत्र नम्बर 2 मा बढी दसौँ हजार आरक्षी पीडित परिवार छन्। सँगसँगै आरक्षी पीडित त 1 नम्बरमा यही क्षेत्रमा पनि छन्, उता 3 नम्बर क्षेत्रमा पनि छन्। कञ्चनपुर जिल्लाको समस्या हो, सुदूरपश्चिमवासीको समस्या हो, हामी सबैको साझा समस्या हो। यसलाई चाहिँ सम्पूर्ण राजनीतिक दलले एउटा पोजिटिभ तरिकाले यहाँ चाहिँ यसलाई चाहिँ निपट्याउन गर्नु नै पर्नेछ। र चाहिँ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, केन्द्रीय सदस्य, पूर्व मन्त्री एनपी साउदज्यूले त ठुलो भूमिका खेल्नुभयो यो बिचमा हामी जाँदाखेरि। सँगसँगै बहादुर सिंह थापाज्यू पनि हिँडिदिनु भयो, प्रधानमन्त्री कार्यालयसम्म गयौँ। एक हप्तासम्मको कुरा पनि आएको थियो। त्यो एक हप्तासम्म भन्ने कुरा चाहिँ प्राविधिक कुरा र समिति बन्ने कुरा थियो, कामलाई अगाडि बढाउने प्रक्रिया थाल्ने कुरा थियो, त्यो गरी पनि सकेको थियो डिजी रामचन्द्र कटेलको नेतृत्वमा। यो अहिलेको कुरा के हो भने चाहिँ केही दिनभित्र त्यो प्याकेज आउँछ, निश्चिन्त रहनुहोस्, विश्वस्त रहनुहोस्। त्यस किसिमका विषयवस्तुमै बिजी रहे। सँगसँगै अब चाहिँ क्षेत्रमा शुभकामना आदान प्रदानका कार्यक्रमहरू पनि भए, विभिन्न भेटघाट होइन। त्यसपछि अब जनताका नागरिकका समस्या समाधान हेतु अब फिल्डमै छौँ होइन। आजै पनि हामी 3-4 ठाउँमा पुगिसक्यौँ, भोलि पुग्छौँ, पर्सि पुग्छौँ। यो अविरल रूपमा जारी रहनेछ। र त्यस कारणले के छ भन्नुहुन्छ भनेपछि लोकतान्त्रिक मूल्य मान्यता र चाहिँ लोकहरूले, नागरिकहरूले आफ्नो चाहिँ के त त्याग तपस्या बलिदानबाट प्राप्त सङ्घीय लोकतान्त्रिक संविधानले प्रबद्ध गरेका सम्पूर्ण हक अधिकारहरू नागरिकले अक्षरश के त पालना त गरेकै अवस्था छ। तर चाहिँ के छ भनेपछि ती अधिकार पूर्तिको हकमा सरकारहरू चुके, यो घाम जस्तै छर्लङ्ग छ, प्रष्ट छ। यस किसिमको चाहिँ राजनीतिक अराजकता र केपी शर्मा ओलीको उदण्डताबाट अब चाहिँ शेरबहादुर देउवाजी नेतृत्वको सरकारले चाहिँ निकास त दियो, यो राम्रो पक्ष हो। अलिकति चाहिँ फ्रिडम महसुस गरे नागरिकहरूले, कोरोनामा पनि एक खालको चाहिँ त्यस किसिमको चाहिँ राहत पाए, भ्याक्सिनहरू पाइरहेका छन् होइन। मूलभूत रूपले यो चाहिँ कर्मचारी तन्त्र, न्यायतन्त्र र राजनीतिक तन्त्र त्रिकोणात्मक जो चाहिँ जगडिएको भ्रष्टाचार छ, स्थानीय, सङ्घीय र चाहिँ स्थानीय सरकारहरूका यी चाहिँ यस किसिमका गैर चाहिँ नागरिक गतिविधिहरू चाहिँ अन्त्य हुनु नै पर्ने हुन्छ। त्यो नै रह्यो। अब सर्वसत्ता सम्पन्न अखण्ड अविभाज्य राष्ट्र नेपाल भित्र अब यस किसिमको आर्थिक परिवर्तन र उत्पादनसँग नजोडिकन यो सम्भव पनि छैन। चाहिँ अर्थतन्त्र मजबुत गर्नको निमित्त आम युवा महिलालाई रोजगारी सिर्जना अब चाहिँ सृजनात्मक ढङ्गले अब चाहिँ सबैले समग्र रूपमा पहल र सरकारले त्यो किसिमका व्यवस्थापन हेर्नुहोस्, तब न हाम्रो जिडिपी बढ्छ। किसानहरूलाई जब हामी चाहिँ एउटा चाहिँ सब्सिडीहरू दिन्छौँ तब जिडिपी बढ्छ, जब उत्पादन बढ्छ। इम्पोर्ट एक्सपोर्टका कुराहरू छन्, सीमा नाका खुला छन्, लथालिङ्ग छ, यहाँ चाहिँ भयानक चोरी तस्करीका कुराहरू छन्।
नै सबै यो यस्तो यस्तो समस्या भनिरहँदा तपाईँकै सरकार छ सत्तामा, फेरि तपाईँको सरकारले के गर्न सक्यो र के गर्नुपर्छ? समृद्ध नेपाल सम्भव कसरी छ, के भन्नुहुन्छ?
हो, अब हाम्रो सरकार छ र यो सरकारको पहिलो चाहिँ एउटा सफलता भनेको चाहिँ स्वतन्त्रता प्राप्ति भयो। त्यो बेला अलिक कम स्वतन्त्रता थियो, संसदै विघटन भए, यस किसिमका मुद्दा मामिला अनर्गल ढङ्गले चाहिँ नातावाद कृपावादमा चुर्लुम्ब डुबेर यो चाहिँ माफियाहरूले सरकार चलाएर देशी विदेशी चलखेल र राष्ट्रको संविधानै रहने हो कि नरहने भन्ने स्थिति थियो भयावह। त्यहाँबाट निकास पायौँ, ल एन्ड अर्डर मेन्टेन भयो होइन। त्यसपछि चाहिँ अब कोरोनाको पनि त्यो किसिमको भयावह थियो, त्यो पनि के चाहिँ मत्थर गर्यो सरकारले। अब नियमित शान्ति सुरक्षाका कामहरू, किसानका क्षेत्रमा गर्ने कामहरू र आगामी एउटा चाहिँ निर्भीक ढङ्गले स्वच्छ ढङ्गले गर्ने चुनावको तयारी, यो नै अब यो 1-1.5 सालको ग्यापमा सरकारले गर्ने यी मूलभूत कामहरू हुन्। जुन मेजोरिटी आयो केपी शर्मा ओली र वाम गठबन्धनलाई एउटा म्यान्डेट थियो जो प्रचण्ड ओलीको गठबन्धित चाहिँ जो चुनावी, त अब त्यो कुनै पुरा नभइसकेपछि जनता आजित भए, वाक्क भए, गर्ल्याम गुर्लुम सरकारहरू के त ढल्दै गए। हेर्नुहोस्, अब अहिले के छ भनेपछि लोक कल्याणकारी सरकार स्थापना भएको छ, खुसी छ। यसमा चाहिँ इभन चाहिँ म आफ्नै शासकहरूलाई, नेताहरूलाई, प्रधानमन्त्रीज्यूलाई, मन्त्रीज्यूलाई, यही क्षेत्रका देवान विष्टज्यू, एनपी साउदज्यू, रमेश लेखकज्यूहरूलाई तपाईँहरूले बढीभन्दा बढी पहिला चाहिँ राष्ट्रहित, पार्टीहित, नागरिक हित, त्यसपछि कार्यकर्ता, समग्र समाजहित यस किसिमको चाहिँ गतिविधि अन the spot जनताका समस्या समाधान गर्नुपर्छ, विकल्पै छैन। र चाहिँ कहाँ चाहिँ तपाईँको चाहिँ किसानको समस्या छ, बाली नालीका, विद्युतका, सीमाका, तपाईँका महिलातिर वन तस्करीका, चुरे दहनका, यी बाढी पीडितहरूका, शिक्षा स्वास्थ्य रोजगार बिजुली पानी सडकको सन्दर्भमा जसरी समस्या छ नागरिकहरूलाई, यथार्थमा त समस्या छ नि। यो चाहिँ यसरी गाडीमै गुडेर घुमेर खाएर पिएर पार्टी गरेर यो सबै कुराले त यो नागरिकको त जीवन स्तर उठ्नेवाला त छैन। यो मोजमस्ती गरेर कागज मिलाएर यो दुनियाँभरको भ्रष्टाचार गरेर भएको राजस्व सिद्ध्याएर त काम छैन। जीवनशैली परिवर्तन भयो कि भएन कञ्चनपुरवासीको, समग्र 77 जिल्लावासीको, कर्णालीवासीको होस् या झापा मोरङ सुनसरीको, आखिर कृष्णनगरमा चाहिँ त्यो चाहिँ बाँध मेन्टेन भयो कि भएन, यहीँ तपाईँको प्याराताल नेपालको भयो कि भएन, कुरा त त्यहाँ छ। ब्रह्मदेवको अवस्था के छ, यतैतर्फ सरकार केन्द्रित हुनुपर्छ, नभए हुनु नै पर्छ। यो नै नेपालको संविधानले निर्दिष्ट गरेको कुरा हो, यो नै नेपाली काङ्ग्रेसले निर्दिष्ट गरेको कुरा हो र कार्यकर्ताले निर्दिष्ट गरेको कुरा हो राष्ट्रहितको।
हुनुपर्छ भन्ने त समग्र जनताको धारणा हो, जनताको आवाज तपाईँ बोल्दै हुनुहुन्छ, तपाईँ फेरि जनताको चाहिँ नेतृत्व गर्दै हुनुहुन्छ, जनताका समस्याको पनि नेतृत्व गर्दै हुनुहुन्छ। यस विषयमा तपाईँकै सरकार छ, फेरि यस्तो भयो पनि भन्नुहुन्छ, वास्तवमा के हो यो?
हो, यस्तो हो, हाम्रो सरकार भए पनि अब घचघच्याउनु त पायो नि, त्यो नै एउटा चाहिँ के हो भनेपछि चेतनाको विकास हो।
2058 सालदेखि यता आरक्षी पीडितको समस्या उस्तै छ, 20 वर्ष बित्यो।
हो, 20 वर्ष बित्या छ, यो साल नेपाली काङ्ग्रेसको सरकारले पुरा गर्नै पर्छ, यसमा चाहिँ दुई मत छैन, गर्दैछ, गर्ने प्रक्रियामा छ। यदि 1-2 महिनाभित्र केही गरिएन भने फेरि कुरा गरौँला, त्यस्तै जवाब फेरि जनताले देलान् क्षेत्रका नेता।
झन्डै 30औं आयोग बने, सुरेन्द्र बमको अध्यक्षतामा बनेको समितिले उठाएको प्रतिवेदन ठिक छ भन्ने आरक्षी पीडित सङ्घर्ष समितिको धारणा छ नि, यसमा के भन्नुहुन्छ?
होइन, त्यो त अब सबै ठिकै छ नि। जस्तो भोलि अर्को आयोगले 1 करोड दिन्छु भनेपछि त्यो त जनताले पाउने मुआब्जा क्षतिपूर्ति रकम त सब ठिक, त्यो अर्को आयोगले देला, 10 कट्टा भनेको छ, कोही 15 कट्टा भनिदेला। त्यो यथार्थमा त 6 बिघा, 10 बिघा, 8 बिघा, 3 बिघा, 4 बिघा त घुमेकै हो किसानहरूको। झुटा कुरा त होइन, सफेद कुरा हो। त्यो आरक्षण पीडित हुन्, राज्यद्वारा पीडित हुन् भन्ने सफेद कुरा हो, झुट कुरा होइन। अब कति दिने भन्ने कुरा कसले जसले जति बढी सिफारिस गरिदिन्छ त्यो त्यति राम्रो हो। तर सरकारले दिने कुरा, समस्या सल्टाउने कुरा राष्ट्रको अर्थतन्त्रलाई मध्यनजर गरेर या चाहिँ यो चाहिँ यहाँको भूगोललाई हेरेर जमिनै अब काहीँ किनेरै उपलब्ध गराइदिन्छ कि यी कुरा हुन्, समायोजनका कुरा हुन्। त्यति नै नदिन सके पनि मध्य भागबाट चाहिँ दिएर यो चाहिँ सल्ट्याउनु पर्छ।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा अब यही हो कुराकानी। अब चाहिँ यी जनताका समस्याहरू जनप्रतिनिधिहरूले सुनिदिएनन्, बडो दुःख लाग्छ। अब वडा अध्यक्षदेखि लिएर माथि तपाईँको चाहिँ मुख्यमन्त्रीदेखि लिएर तपाईँको हरेक प्रदेश मन्त्री, एमएलएज, एमपी, यहाँ धेरै सिएम पिएमहरू भए। हेर्नुहोस्, नागरिकहरूका समस्या चाहिँ जिउका त्यौँ रहे र चाहिँ भ्रष्टाचारको वृद्धि विकास हुँदै गयो। अब चाहिँ नेपाली कङ्ग्रेसले यो नियन्त्रण गर्नै पर्छ, यसका स्रोतहरू काट्नुपर्छ र चाहिँ के छ भनेपछि हरेक तह तब्कामा अब चाहिँ यो प्रजातन्त्रभित्र जति सुन्दर व्यवस्था छ यो प्रजातन्त्र, त्यति नै यसभित्र अराजकता पनि छ, त्यति नै उदण्डता र त्यति नै छाडापन छ। तर यसलाई मेन्टेन कसरी गर्ने र यो सुन्दर व्यवस्था जो प्रजातन्त्र छ यसलाई चाहिँ हामीले सही ढङ्गले, सौम्य ढङ्गले, ऐश्वर्य ढङ्गले अब यो नागरिकहरूकै हितमा यदि कर्मचारी तन्त्रलाई परिचालन गर्न सक्यौँ र जनप्रतिनिधिहरूले सही काम गर्न सके, अब युवामा चाहिँ जागरुकता आयो, मिडिया जगतले पनि यस किसिमले कभरेज गर्दै गए र त्यो चाहिँ भण्डाफोड गर्दै गए भनेपछि निकायहरूले सही काम गरिदियो, अख्तियारले राम्रो काम गरिदियो, सतर्कता केन्द्रले राम्रो काम गरिदियो, प्रशासनले राम्रो काम गरिदियो, यहाँका चाहिँ यी चाहिँ पुलिस हेडक्वार्टर प्रदेश यी चाहिँ सबैले राम्रो काम गरिदियो भनेपछि सबै ठाउँ राम्रो हुन्छ यहाँ। तर यहाँ सब ठाउँ मिलीभगत छ फेरि अन्ततोगत्ता यो जाल तोड्नुपर्छ र तोड्न अगाडि बढाउनुपर्छ भन्ने मेरो धारणा हो।
हस्, समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।